धारणा राखिदिन हुनको लागि प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समितिका सदस्य सूर्य विक्रम चेम्जोङज्यूलाई आग्रह गर्छु।
धन्यवाद यहाँलाई। मेरो नाम सूर्य विक्रम चेम्जोङ। डायसमा रहनुभएका यो कार्यक्रम आजको प्रेस मिटमा आमन्त्रित विभिन्न पार्टीका नेताजीहरू, विभिन्न सामाजिक संस्थाका प्रतिनिधिहरू अनि उपस्थित यो प्रेस मिटलाई कामयाबी प्रकारले समाजमा चाहिँ पुर्याउनको लागि आउनुभएका विभिन्न मिडिया हाउसका हाम्रा चाहिँ पत्रकार मित्रहरू र उपस्थित व्यक्तित्वहरू, नमस्कार। र आजको यो पत्रकार सम्मेलनबारे अहिलेभन्दा अगाडि विषयवस्तु उप प्रस्तुत गर्नुहुने हाम्रो व्यक्तित्वहरूबाट धेरै कुरा प्रश्न भइसक्यो, यसलाई दोहोरी धेरै राख्न आवश्यक भएन। र अब मूलत के भने आजको प्रेस विज्ञप्ति चाहिँ मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्डको विरोध आन्दोलन, विरोधमा आन्दोलन घोषणा, त्यो घोषणा पनि हो अनि भर्त्सना पनि हो। र यो के ज्याजती भए भन्ने कुरो जन समुदायमा स्पष्ट प्रकारले राख्नको लागि नै गरिएको प्रेस मिट हो यो। अब कुरो आयो, यो अवस्थाहरू एक एक गर्दै पालो पालो कसरी हुँदैछ, के के हुँदैछ भन्ने कुराहरू पत्रकार मित्रहरूले पछ्याउँदै पछ्याउँदै आएर धेरै यसका चाहिँ के अरे यो विषयहरूमा तपाईँहरू सबै जानकार हुनुहुन्छ, ठाउँ ठाउँमा यसलाई सम्प्रेषण गरिराख्नु भएकै छ। तर यो आजको आवश्यकता अघि भने के अरे पूर्ववक्ता यो प्रस्तोता हाम्रो चाहिँ यो प्रेस मिटको प्रमुखज्यूबाट प्राप्त भयो। कारण के हो र किन भन्ने कुरो यसलाई त्यतातिर जानु भएन। अब भन्नुपर्ने कुरो के चाहिँ मुख्य कुरो छ भने यो कुराहरू किन भइरहेछ भन्ने कुरोबाट जानुपर्छ। यो कुराहरू चाहिँ यो जघन्य अपराध, यो नहुनुपर्ने क्रियाकलापहरू सरकार पक्षबाट किन घरिघरि दोहोरिराखेको छ, के हो भन्दाखेरि यो मुकुमलुङमा केबल कारको प्रोजेक्ट, केबल कारको योजना हो। अब त्यो योजनालाई चाहिँ विभिन्न तबकाबाट मान्छेहरूले आफ्नो प्रकारले चाहिँ यसलाई सरकारले कसरी अगाडि बढाइराखेको छ भन्ने कुरो हेरिरहेकै अवस्था हो अनि हेर्नु पनि पर्दछ। तर चासो दिनुपर्ने पक्षहरूमा धेरै चाहिँ मान्छेले डबल स्ट्यान्डर्ड भन्छ, अर्थात् बोलौँ नबोलौँ, बोलौँ नबोलौँ प्रकारले विद्वानहरू विभिन्न चाहिँ के अरे जनाताहरू त्यो जान्ने मान्नेहरू रहेको जस्तो पनि अनुभूति हुन्छ। त्यसैले यो चाहिँ हामी जनसाधारणबाट पनि थाहा भए अनुसार यो नगर्नुपर्ने काम जबरजस्ती चाहिँ समाजमा लादेको लादेकै लादेको लादेकै आफ्नो प्रकारले र हुँदै हुँदै त्यो लाद्ने क्रममा चाहिँ मानवता विरोधी क्रियाकलाप सिद्ध गर्नुपर्ने अवस्थामा आइपुगेको छ। केबल कार प्रोजेक्ट सबैले याद गर्नु पर्यो। केबल कार प्रोजेक्ट कहाँको? मुकुमलुङ के अरे पाथीभरा है, ताप्लेजुङ के अरे ताप्लेजुङ जिल्लाको। ल अब यस विषयमा म चाहिँ के भन्न चाहन्छु भने यो विषयलाई संस्कृतिविदहरूबाट एकदम निहालेर अब हेर्नु पर्दाखेरि यो भर्सना योग्य छ। अहिलेसम्म आइपुग्दा यो सरकारको काम गराई क्रियाकलाप भर्सना योग्य छ। संस्कृतिविदहरूबाट भर्सना हुनु पर्यो, सुझाव दिनु पर्यो, सुझाव दिएर सुसूचित गर्नु पर्यो सरकारलाई। र समाजशास्त्रीहरूबाट समाजलाई के हुन्छ के हुँदैन आदि इत्यादि त्यो कोणबाट समाजशास्त्रीहरूले पनि यो नगर्नुपर्ने काम गर्दैछ भन्ने महसुस भएकै छ। तर भर्सना गर्नु पर्यो, सुझाव दिनु पर्यो, सच्चिनु भनेर चाहिँ सरकारलाई भन्नु पर्यो। अर्को पर्यावरणविद है, इन्भाइरोमेन्टलिस्ट, यो टोलीहरूलाई कण्ठै थाहा छ। त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको वातावरण अस्ति नैदेखि तहस नहस हुँदै ल्याइएको छ। अब प्रोजेक्ट सकुन्जेलमा कति हुन्छ हुन्छ त्यो चाहिँ पर्यावरणविदहरूलाई पनि कण्ठै थाहा छ। त्यसले गर्दाखेरि यहाँहरूले पनि यो काण्ड, यो सरकारलाई यो विषयमा भर्त्सना गर्नु पर्यो, भर्त्सना गर्नु पर्यो। गाली सिस्नो कसरी हुन्छ, यो कुकामको भर्त्सना गर्नु पर्यो, सुझाव दिनु पर्यो, सच्ची भन्नु पर्यो। अब अर्को आयो पूर्व रिटायर्ड शासकहरू, विभिन्न सरकारी उच्च ओहदामा बस्ने हाम्रा चाहिँ अग्रज के अरे भाग्यमानी नेपालीहरू, राष्ट्रको चाहिँ उपल्लो तहमा बसेर लामो शासन गरेर चाहिँ त्यो शासन उसमा चाहिँ सहभागी भएर रिटायर्डहरू हुनुहुन्छ। उहाँहरूबाट पनि विभिन्न पक्षमा यो सरकारलाई काम लाग्ने खालको उहाँहरूको अनुभवको आधारले धेरै धेरै काम लाग्ने सुझावहरू दिन सक्नुहुन्छ। यो अधेसरो सरकारलाई, यो सरकारलाई के अरे अहिलेसम्म कुकाम नकाम गरिरहेको अवस्थामा यसको भर्सना पनि गर्ने हो, भर्सना पनि गर्ने हो, अनि राम्रो हुनको लागि सुझाव सल्लाह दिएर सुध्रिनको लागि के अरे सचेत गर्नु पर्यो पूर्व शासकहरूले। अन्ततः यी टोलीहरू, यी विज्ञहरूको कुराहरू सुनेर अहिलेको वर्तमान सरकार, ओली सरकार सच्चिन पर्यो। के अरे यस्तो चाहिँ बर्बर किसिमले राणाकालीन तहको जबरजस्त शासन विधि लाद्दछु भनेर चाहिँ सोच्नु भएन र सच्चिनु पर्यो। ओली सरकार सच्चिनु पर्यो। राति यसो सुतेर चाहिँ अब मनोवैज्ञानिक तौरले विचार गर्दा अहिलेसम्म गर्दै आएका यिनका कामहरू यी शीर्षस्थ ओहदामा बस्ने मान्छेहरूले यसो आँखा चिम गरेर सोच्दा यिनीहरू आफूलाई पनि चित्त बुझिरहेको छैन, बढ्ता पो गऱ्यौँ कि भन्ने भइरहेछ। मलाई कण्ठै थाहा छ, तिमीहरूले बढ्ता गरिराखेको छ, यो बढ्ता गर्न यो बढ्ता गर्न चाहिँ छोडिदिनु पर्यो। हामी नेपालीको कल्याणको लागि, देशको समग्र उन्नतिको लागि यो खालको शासन गर्ने चाहिँ आदत छोड्नु पर्यो भन्दै no cable car, no cable car, no cable car, Jai Mukulung.
अब अन्तिम वक्ताको रूपमा म यहाँनिर एकजना पूर्व मन्त्री तथा बहुजन पार्टीका अध्यक्ष विश्वेन्द्र पासवानज्यूलाई आग्रह गर्छु।
पत्रकार साथीहरू, मुकुलुङको संरक्षणका पक्षधर साथीहरूको कुरा सुनिहाल्नुभयो। केपी सरकारको कमरेडको काम यो केबुल कार, केपी सरकारको कमरेडको काम, कमरेड भनेको बुझिहाल्नुभयो होला। चन्द्र ढकालजीको बढी रेटले कमरेडलाई कता कता बङ्ग्याउन लगायो जस्तो छ। अब कपी कमरेड यो केबुल कारलाई रोकिदिँदा सम्मानै हुन्छ तपाईँलाई, अपमान हुँदैन जस्तो छ। म तपाईँलाई निवेदन गर्न चाहन्छु, केपी ओली प्रधानमन्त्री एकजना ब्राह्मण, योगेश भट्टराई दोस्रो ब्राह्मण, मातृका भट्टराई तेस्रो ब्राह्मण अनि चन्द्र ढकाल चौथो ब्राह्मण। अब यो ब्राह्मणको सत्ता र सरकार र व्यापारी अपराधी नै हो भन्न खोजिएको हो त? त्यसो हो भने त केपी ओलीको सरकारको आयु कति हो केपी ओलीलाई थाहा छ। अनि त्यसपछि के के हुने हुन्छ, अनि त्यसपछि के हुन्छ? केपीजीले भित्रभित्रै बालुवाटारमा बसेर तातो पानी पिएर रमाइरहनु भएको छ भने बाहिर हुने बेलामा पनि तातो पानी पिउने अवस्था कायम रहने गरी जनताको रगतले तातो पानी पिउने हो कि शान्त र सुन्दर देश बनाउनका निम्तिले तपाईँ प्रधानमन्त्री भएर काम गर्ने हो? तपाईँले सोच्नुपर्ने हो कि होइन? उमेर पनि अलि बढी बढी हुँदै गयो र तपाईँले सोच्न नसक्या हो भने अब राजनीतिबाट तपाईँका पार्टीकाले भन्ला, तर प्रधानमन्त्रीबाट यो लास्ट अन्तिम हो भन्ने मलाई लाग्छ। अब यो प्रधानमन्त्री कहिल्यै नबन्ने बेलामा तपाईँ यस्तो नराम्रो काम गरेर निस्किनु भयो भने केपीजीको नाममा कलङ्क लागेर बाहिर जान्छ। 51 सालमा एउटा गोली पनि नचलेको गृहमन्त्री केपी ओली प्रधानमन्त्री भएको बेलामा कामीमाथि नरसंहार, दमाईमाथि नरसंहार, सार्कीमाथि नरसंहार, हत्या र बलात्कार प्रधानमन्त्री भयो, दलित बलि हुन्छ प्रधानमन्त्री भयो, आदिवासी अत्याचार सहनुपर्ने हुन्छ। धर्म संस्कृति परम्परा रीतिरिवाजलाई प्रधानमन्त्रीले जोगाइदिनु पर्ने जिम्मेवारी लिएकोमा यो राम्रो भएन है केपी कामरेड, सोच्ने बेला भएको छ। चन्द्र ढकालजीलाई मेरो निवेदन छ, तपाईँ व्यापारी भएर आउने हो भने त्यही ठाउँ नै व्यापार गर्नुपर्ने के छ र? अन्त पनि धेरै ठाउँ छ व्यापार गर्न सकिन्छ, त्यहाँ त अन्त सर्नुहोस्। होइन, अब केपी कामरेडको कम रेटबाट बढी रेट गर्न खोज्या हो भने नेपालबाटै फेरि पैसा लिएर बाहिर जान दिन हामी छैनौँ। तपाईँलाई बाहिर दिन पनि हामी जान दिँदैनौँ, पैसा लिएर नेपालमै पैसा तपाईँको काम लगाउँछौँ, तर अन्त लगाउँछौँ, तपाईँलाई दुई चार पैसा फाइदा भइहाल्छ। तपाईँले त्यसलाई तुरुन्तै रोक्नुहोला, नभए तपाईँले पनि जवाब दिनुपर्ने हुन्छ। तेस्रो कुरा, आन्दोलनकारी साथीहरूले संयमता अपनाउनु भएकोमा, रगत बगाएर पनि आफ्नो सम्मान र स्वाभिमान र शान्तिपूर्ण आन्दोलनलाई कायम राख्नु भएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तर गृहमन्त्रीजी, गृह मन्त्रालयका साहबहरू, त्यो भित्र यो फेरि केपी प्रवृत्ति, चन्द्र ढकाल प्रवृत्ति, योगेश भट्टराई प्रवृत्ति, मातृका प्रवृत्ति र यो नेत्र प्रसाद शर्मा प्रवृत्तिसँग यदि त्यो भित्र प्रशासन प्रहरी भित्र यदि आक्रोश भयो भने तपाईँको सुरक्षाको जिम्मा कसले लिदिने? कसैले लिन सक्छ? त्यसैले यसलाई वार्ताबाट हुन्छ, छलफलबाट हुन्छ, सहमति सहकार्य गरेर हुन्छ। तत्काल सहमति सहकार्यका निम्ति म आग्रह गर्न चाहन्छु। पुलिसले वार्ताको लागि बोलाउने, संवाद भनेर चर्चा गर्ने अनि बर्बर रूपमा चाहिँ दमन गर्न पाइन्छ? कहाँको नियम हो यो? मुगलुङको संरक्षणका पक्षधरहरूले हामी हतियार बोकेर जान्छौँ भनेर भने हो र? शान्तिपूर्ण तरिकाले जिन्दाबाद मुर्दाबाद गर्दै गएकोलाई गोली हान्ने हो, अश्रु ग्यास छोड्ने हो? त्यसो भएको हुनाले खसको कुरा छोडौँ, खसको आफ्नो बस छ, जुम्ला उसले सुरक्षित गरिहाल्छ। तर आर्यको भनेको कुनै ठाउँ छैन संसारमा। आर्य भनेको ब्राह्मण हो। त्यसैले ब्राह्मण जहाँबाट आयो त्यहाँ पुर्याउने आन्दोलन यदि तपाईँले चाहेको हो भने यो आन्दोलन रुक्दैन, यो आन्दोलन रुक्दैन। केपीजी, तपाईँले ढुक्क भएर घरभित्र होइन बालुवाटारभित्र रहेर चिन्तन मनन गरिरहनु भएको छ भने तुरुन्तै न्याय नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने अवस्था देखिएको छ। त्यसैले केपी ओलीले जुन तानाशाही आदेश दिनुभएको छ भने यो क्षम्य योग्य छैन, तपाईँलाई माफ गरिँदैन। र मेरो आग्रह छ, टिकापुरको घटनामा जुन षड्यन्त्र भयो त्यो षड्यन्त्र मुगलुङको संरक्षणको अभियानमा नहोस्। आन्दोलनकारी साथीहरू, हामी सबै सचेत छौँ, हामी रगत बगाउन तयार छौँ, तर हामी कसैको रगत लिँदैनौँ। तर यो मजबुरीलाई केपी कमरेडले हाम्रो मजदुरी ठान्यो भने, मजबुरी ठान्यो भने जनसंख्या हमारी और राज तुम्हारा, ये तुम्हारा बाप का देश नहीं है, ये जमीन हमारा बाप का है। 300 साल 5 साल से पहले हमारे बाप दादा यहाँ राजा था। तिम्रो बाबुबाजे विदेशी हो, हामी यहाँका धरतीपुत्र हौँ, मूल निवासी हौँ। हामीमाथि हत्या, हिंसा, अत्याचार, शोषण, दमन, बलात्कार र हाम्रो संस्कृतिमाथि तानाशाही प्रवृत्ति देखाउन पाउँछ? पाउँदैन। त्यसो भएको हुनाले संसारभर रहेका हाम्रा दाजुभाइ दिदी बहिनीहरूलाई निवेदन गर्न चाहन्छु, यो सुन्दर देश नेपाल, सबैको साझा देश नेपाल बनाउने बेलामा केपी ओली गनाउँदै गएको अवस्था छ। फ्रड, करप्ट गभर्मेन्टका नायके संरक्षक केपी ओलीले अब सुधार गर्नुपर्ने बेला भएको छ। आजैबाट वार्ता संवाद सुरु गरेर समस्या समाधान गर्नुहोस्, केबुल कार रोक्नुहोस्। धन्यवाद।
केबल कार खारेज हुनुपर्छ अहिलेको होइन। त्यसमा हामीले सिम्पल भनेको कुरा के हो भने धेरै कुरा गरेका छैनौँ। त्यो चाहिँ मुन्धुमी स्थल हो, त्यो मुन्धुमी आस्थाको स्थल हो र अहिले चाहिँ सबै नेपालीहरूले मान्ने एउटा आस्थाको धरोहर बनेको छ होइन। त्यसको पवित्रतालाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने खालको कुरा यति सिम्पल हामीले कुराकानी गऱ्यौँ। तर व्यापारीले के गर्यो भन्दाखेरि त्यहाँनिर आस्थाको जुन पुञ्ज हो त्यो ठाउँ, त्यो आस्थाको पुञ्जलाई आधार मानेर पैसा कमाउनको लागि चाहिँ उसले अब यहाँ लाइसेन्स लियो। त्यो लाइसेन्स लिँदाखेरि के गर्यो भन्दाखेरि चाहिँ नेपालको सरकारी निकाय र नेताहरूलाई चाहिँ हातमा लिएर उसले त्यो खालको चाहिँ सबै चाहिँ प्रक्रियाहरू पुर्याएर उसले चाहिँ लियो। अब त्यसमा कुनै पनि परियोजनाहरू सञ्चालन गर्दाखेरि चाहिँ त्यहाँको वातावरणीय प्रभाव होइन, त्यहाँको आर्थिक सामाजिक प्रभावको कुराहरूको त मूल्याङ्कन गर्नुपर्छ नि त होइन। तर त्यो मूल्याङ्कन कसरी गरिन्छ भन्दाखेरि प्रोपर त्यहाँको समुदायको के हो त उनीहरूको कुरा, त्यही स्थानीय मान्छेहरूको कुरा के हो, त्यहाँ वरिपरि बस्ने चाहिँ विशेष गरेर लिम्बू आदिवासीहरू बसोबास गर्छ होइन। त्यो आदिवासीहरूको उनीहरूको मूल्य मान्यता परम्परा के हो भन्ने खालको कुरालाई वास्ता नगरिकन केही सर्टेन चाहिँ राजनीतिक दलका मान्छेहरूलाई कुनै एक ठाउँमा राखेर सिग्नेचर गराएर लगिसकेपछि समस्या आएको चाहिँ त्यो हो होइन। त्यसको त एउटा सर्टेन एउटा मूल्य मान्यताहरू त छ नि त होइन।
त्यसको चाहिँ त्यसको के भन्छ अब यो ILO convention 169 को कुरा पनि छ, जुन चाहिँ फ्री प्रायर एन्ड इन्फर्म कन्सेन्टको कुरा पनि छ। आदिवासीहरूको कुरामा चाहिँ त्यो कन्सेन्ट लिनुपर्छ। त्यसले गर्दा त्यो मुकुमलुङ भन्ने ठाउँ चाहिँ नि भर्जिन ल्यान्ड होइन, त्यो चाहिँ हजारौँ वर्षदेखि त्यो ठाउँमा मुन्दुमवादीहरूले मुन्दुमी स्थलको रूपमा मान्दै आएको हुनाले त्यो भर्जिन ल्यान्ड नभएको हुनाले त्यो ठाउँमा परियोजना सञ्चालन गर्दाखेरि चाहिँ त्यो उनीहरूको मुन्दुमी मूल्य मान्यता के हो, उनीहरूको वातावरण प्रभाव के पर्छ, उनीहरूको आर्थिक प्रभाव के पर्छ र उनीहरूको सांस्कृतिक धार्मिक प्रभाव के पर्छ भन्ने खालको कुरा त त्यो EIA गर्दा त त्यसको चाहिँ त्यो हिसाबले अध्ययन गरिनु पर्थ्यो नि त। त्यो अध्ययन नगरिकन त्यसरी गर्दाखेरि त्यो एउटा समस्या आएको हो। हामीले अरू कुरा गरेका छैनौँ। पहिचानको कुरा त अब के छ भने एउटा त्यो पहिचानै समाप्त हुने गरी, मुन्दुमी स्थलै समाप्त हुने गरी त्यो आइसकेपछि पहिचान जगेर्ना गर्ने खालको हिसाबले पहिचानसँग सम्बन्धित मान्छेहरू संलग्न भए होलान्। तर हाम्रो एउटा कुरा के छ भने अरू कुरा गोलमटोल छैन, त्यही त्यो संरक्षण हुनुपर्छ भन्ने मात्रै कुरा। हामीले त्योभन्दा बढी कुराकानी गरेका छैनौँ, होइन। अब अरू कुराहरू अब यहाँहरूले जति यो पैसाको कुरा जुन गर्नुभएको छ नि, अब पैसाको व्यापारीहरूले चाहिँ के गर्ने रहेछ भन्दाखेरि चाहिँ अहिले त्यहाँ सभासदहरू, मेयर, त्यहाँदेखि अन्य नेताहरू जति हुनुहुन्छ उहाँहरू सभासद नहुनु भएको भए, नेता नहुनु भएको भए, त्यहाँ मेयर नहुनु भएको भए त्यो केबल कारको विरोध गरिरहेको हुन्थे उनीहरू। तर जो मान्छेहरू त्यो ठाउँमा चाहिँ नेतृत्वमा देखिए त्यो मान्छेहरू सबै मेरै कोठेबारी जाला चाहिँ गरेर उनीहरू त्यत्रो विरोध हुँदाखेरि पनि उहाँहरू पक्षमा लागेर वकालत गरिराख्नु भएको छ। त्यो कुरा किन त्यस्तो भइरहेछ, त्यसको कारण के हो, त्यो हामीले खोजिरहेछौँ। त्यो कुरा खोज्दाखेरि चाहिँ हामीले यो भन्न बाध्य भयौँ कि व्यापारीले सबैलाई आफ्नो खालको चङ्गुलमा पारिरहेछ। त्यो चङ्गुलमा पार्दाखेरि के कारणले चङ्गुलमा पार्यो, के कति के कस्तो भयो भन्ने खालको कुरा अब हामीसँग त्यस्तो छैन, तर पनि चङ्गुलमा छ।
त्यो नि तपाईँहरूको आरोप मात्रै हो कि तपाईँहरूसँग प्रमाण पनि छ क्या? आशंका मात्रै जस्तो देखियो क्या तपाईँहरूले भने जसरी भनिराख्नु भएको छ नि, आशंका हो कि अथवा तपाईँहरूसँग प्रमाणै छ क्या ती सभाहरूको?
त्यो चाहिँ त्यस्तो मैले चाहिँ एउटा क्वेसन गरेँ है, जस्तै यो केबल कारको विषयमा चाहिँ अब स्थानीयवासीहरू नै अब एक नभएको स्थिति छ भनेर भन्छ होइन, दुई मत छ भनेर भन्छ, यस विषयमा चाहिँ के हो खुलाइदिनु न।
यसमा हजुर, अब स्थानीयवासीहरू एक नहुने भन्ने खालको कुरा त यस्तो छ, त्यो हामीले जुन केबल कारको विरोध गऱ्यौँ नि, केबल कारको विरोध गर्नुको पछाडि चाहिँ के थियो भने त्यो मुकुमलुङ भन्ने कुरा चाहिँ अहिले पाथिभरा भनेर भन्छन्, नेपालदेखि इन्डियासम्म संसारभरिको मान्छेहरू त्यो ठाउँमा होइन एउटा आस्थाको हिसाबले त्यो ठाउँमा आउँछन् होइन। त्यत्रो ठुलो एउटा चर्चित ठाउँ बन्यो नि त। त्यो चर्चित ठाउँ बन्ने भनेको कुरा चाहिँ के हो भन्दाखेरि त्यो आध्यात्मिक थलो हो, त्यो आध्यात्मिक पुञ्ज हो होइन, त्यो शक्ति भएको डाँडा हो। त्यो शक्ति भएको डाँडालाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने खालको कुरा एउटा चाहिँ ओभरअल सबै मान्छेहरू नै हुनुहुन्छ अहिले होइन। अब तर अर्को कुरा चाहिँ त्यहाँ के छ भन्दाखेरि त्यहाँको जो स्थानीय मुन्दुमवादीहरू छ नि, मुन्दुमवादीहरूले त उनीहरूले हजारौँ वर्ष अगाडिदेखि उनीहरूले मुन्दुममा व्याख्या गर्दै आएको, मुन्दुमी स्थलको रूपमा उनीहरूले मान्दै आएको, पुज्दै आएको थलो हो नि त होइन। त्यो खालको कुरा चाहिँ के भयो भन्दाखेरि नेपालमा लगभग यो एक भाषा एक भेष एक संस्कृतिको परम्परा चाहिँ लामो समय चलिसकेपछि नेपाली राज्यले चाहिँ अहिले यतापट्टि मुन्दुमवादीहरूको कुरा त उसले इग्नोर गरेर राख्यो होइन। त्यसलाई इग्नोर गरेर राखिसकेपछि पोलिटिकल पार्टीहरूले पनि त्यसलाई इग्नोर गरेर राख्यो होइन। तर पछि के भयो भन्दाखेरि चाहिँ होइन, यो मुन्दुमवादीहरूको त एकदमै ठुलो आस्थाको स्थल रहेछ भनेर अहिले बुझ्ने क्रम चाहिँ 5-6 वर्षमा अलि म्याचर्ड हुँदै आउँदाखेरि चाहिँ अब यतापट्टि होइन यो चाहिँ संरक्षण गर्नुपर्ने रहेछ है, यो चाहिँ देशकै सम्पदा रहेछ, सभ्यता रहेछ, इतिहास रहेछ, संस्कृति रहेछ भन्ने खालको कुरा त अहिले बुझ्ने क्रम सुरु भयो नि त होइन। त्यसले गर्दाखेरि यो उत्पीडनमा परेको जुन समुदायहरू छ त्यो उनीहरूको आस्था र विश्वासको कुरा चाहिँ नेपाली राज्यले इग्नोर गर्दै ल्याएको अवस्था थियो, त्यो एकदमै लो साउन्डिङमा थियो होइन। अनि त्यसमा विभाजित हुने खालको कुरा त हुने नै भयो नि त होइन। तर कुरा के छ, रियल कुरा चाहिँ यो हो भन्ने खालको कुरा बुझ्न थालिसकेपछि अहिले आम मान्छेले एक खालको ढङ्गले यो बन्नुहुन्न अब भन्ने खालको लाइनमा पुगेका हो।
ए हस्, धन्यवाद है।
सर, मेरो प्रश्नको जवाफ आएन नि।
हजुर, के पो थियो अलिक भुलेँ मैले।
अनि तपाईँहरूले मतलब त्यो जातीय कुरा गर्नुभयो नि त, त्यसले के जातीय विभेद पनि त गर्नुभयो। भोलिको दिनमा त्यसले गर्दाखेरि फेरि अर्को एउटा आवाज उठ्न सक्छ।
आज तपाईँहरूले अब मुकुमलुङ मतलब पाथिभराको लागि एउटा आवाज उठाउनु भएको छ, भोलिको दिनमा फेरि ब्राह्मणहरू हामीलाई किन भन्यो भनेर फेरि अर्को आवाज उठाउन सक्छ। यस्तो कारण कि तपाईँहरूले देशलाई भाग विभाजित गर्न खोज्नु भएको जस्तो आवाज देखियो नि त कुरा त।
अब यसमा अहिले नेपालमा चाहिँ के छ भने जुन जुन सही सत्य कुरा हो त्यो सही सत्य कुराहरू पनि अब सबैले स्वीकार गर्नुपर्छ भन्ने कुरा हो होइन। अब जस्तो ताप्लेजुङ, तेह्रथुम होइन, त्यो पाँचथर जस्तो ठाउँहरूमा चाहिँ त्यहाँ बाहुल्य बस्ती लिम्बूकै हो होइन। सबैभन्दा पहिले त्यो ठाउँमा फर्स्ट नेसनको रूपमा उनीहरूले नै उत्खनन, उनीहरूले नै त्यो आवाज गरेर बसोबास गरेको थलो हो होइन।
128को सक्यो भने चाहिँ कति भन्छ 128 जिबी।
त्यो गाउँठाउँको नामहरू पनि उनीहरूले नै राखेको हो होइन। त्यो मुकुमलुङ भन्ने नाम कहिले राखे भन्दाखेरि चाहिँ जब त्यो ठाउँमा फर्स्ट नेसनको रूपमा, पहिलो आदिवासीको रूपमा उनीहरूले त्यो ठाउँमा बसोबास गर्न सुरु गरे, त्यतिखेर उनीहरूले त्यो ठाउँमा रहँदा बस्दाखेरि चाहिँ मुकुमलुङ चाहिँ एकदमै ठुलो आस्थाको स्थल रहेछ, एकदमै शक्ति भएको डाँडा रहेछ भन्ने कुरा पत्ता लगाएको हजारौँ वर्ष अगाडि हो नि त होइन।
केबुल कारको विषयलाई लिएर
त्यो कुरालाई चाहिँ अहिले हामीले स्वीकार गर्नुपर्छ है त्यो चाहिँ। तर के छ भने अहिले पछिल्लो समयमा त अब त्यो मुकुमलुङवादीहरूको मात्रै भएन होइन, हिन्दूहरू पनि जान्छन्, बुद्धिस्टहरू पनि छन्, जान्छन्, अरू जम्मै आस्था मान्ने मान्छेहरू त गएर पूजाआजा त गरिराखेको छ नि। तर रियल कुरा चाहिँ के हो भन्दाखेरि
जस्तो नि सर,
पेन्टिङ सेन्टिङ हानेर कता पशुपति।
मुकुमलुङको कुरा त उनीहरूको मुन्दुममा प्रत्येक घर घरमा त्यहाँको हाम्रो चाहिँ साम्बा फेदाङमा पुजारी यस्तो हुन्छ क्या, उनीहरूले त्यो खालको कुरा त घर घरमा पूजाआजा गर्दाखेरि त डेली उनीहरूले प्रत्येक दिन भनिरहेछ नि त,
त्यो त कुरा ठिक छ सर। जस्तो तपाईँहरूले आज अभिव्यक्त गरेका अभिव्यक्तिहरू, सार्वजनिक अभिव्यक्तिहरू सुन्दा नि केबुल कारको विषयलाई लिएर त जातीयता भड्काउने सम्मका अभिव्यक्तिहरू पनि आए क्या।
त्यो कुरा गरेको। जस्तो
जस्तो ब्राह्मणवादीहरू भनेर चाहिँ जसरी अभिव्यक्तिहरू तपाईँहरूले दिनुभयो क्या, यसले जातीयता भड्काउने जोखिम देखियो क्या।
यसमा कस्तो खालको छ भन्दाखेरि चाहिँ सभ्यता, संस्कृति, इतिहासको कुरा चाहिँ मुकुमलुङले बताइराखेको छ क्या। एउटा डाँडा मात्रै उभिएको छैन, त्यसले सभ्यता बोलिरहेछ, त्यसले इतिहास बोलिरहेछ होइन, त्यो सबै बोलिरहेछ नि त होइन। त्यो खालको कुरालाई चाहिँ अब स्वीकार गर्नु चाहिँ पर्छ है यो चाहिँ भन्ने खालको कुरा हामीले गरिराखेका छौँ होइन। जस्तो हामीले अहिले लमजुङको कुरा गर्दाखेरि लमजुङमा त गुरुङहरूकै लामो हिस्ट्री होला नि त होइन। अनि त्यहाँ गुरुङहरूको कुरा गर्दाखेरि चाहिँ अनि यो विखण्डनवादी भयो अर्को भयो भन्न मिल्दैन होला भन्ने जस्तो लाग्छ। त्यो ठाउँमा कुरा हुँदाखेरि त लिम्बूको कुरा आउँछ होइन।
मैले अघि उठाएको भने
त्यसलाई हामीले स्वीकार गरियो भने के हुन्छ भन्दाखेरि यो विविधतालाई स्वीकार गरेको भन्ने हुन्छ। हामीले यो विविधतालाई त्यति राम्रो तरिकाले स्वीकार नगरिकन हामीले यता काठमाडौँबाट निर्णय गरिराखेका छौँ नि, त्यसले काम चाहिँ बिगारिरहेछ भन्ने खालको कुरा।
तपाईँहरूले उठाएको आर्थिक चलखेलको कुरामा तपाईँले जवाब दिनु पऱ्यो क्या स्पष्ट। जस्तो तपाईँहरूले आरोप मात्रै लगाउनु भयो कि होइन, आशंका मात्रै हो कि अथवा प्रमाणै छ क्या तपाईँहरूसँग त्यहाँ पैसा
अब यहाँ कस्तो खालको छ भने म तपाईँलाई भन्छु, त्यहाँ जस्तो केबल कारकै कुराहरूमा हामीसँग प्रमाणहरू भएको कुरा चाहिँ 29 रोपनी जग्गा, 29 रोपनी जग्गा किनबेच हुँदाखेरि 85,000 होइन, अनि कम्पनीले बेच्दाखेरि चाहिँ 90 लाख।
बाँड्या हो भने कसले कसले बाँड्या हो त्यो पनि सार्वजनिक गर्नु
एउटा त्यो के अरे मुकुमलुङको डाँडा भनेको चाहिँ त्यो एउटा जङ्गल जङ्गल परेको ठाउँ हो होइन, त्यो भनेको ताप्लेजुङ भनेको धेरै पर होइन। किन्दाखेरि के अरे किन्दाखेरि 25-26 धेरै पर्दाखेरि 25-26 लाख पर्नुपर्ने 29 रोपनी जग्गा होइन। त्यसपछि कम्पनीले बेच्दाखेरि चाहिँ 26 करोड 10 लाखमा बेचेको छ। त्यो प्रमाण चाहिँ हामीसँग छ। मैले दृष्टान्त बताउन खोजिरहेको के छ भन्दाखेरि यस्तो खालको चाहिँ जुन भ्रष्टाचार गर्ने खालको काम चाहिँ सुरुमा भएको छ नि, त्यो त पछि सेयरमा कन्भर्ट हुँदाखेरि चाहिँ सेयरवालाहरू चाहिँ पछि के अरे मार पर्ने हो नि त होइन।
अन्तमा
त्यस्तो खालको काम गरेर जुन गरिराखेको छ होइन, त्यसमा चाहिँ के छ भने हामीले भन्न खोजेको कुरा के छ भने 5-6 वर्षसम्म हामीले जुन यो मुभमेन्ट गरिराखेका छौँ नि, यो मुभमेन्ट गरेको भनेको त हामीले त हाम्रो कोठेबारीको कुरा गरेको होइन होइन। हामीले त त्यहाँको पवित्रता बचाउँ, त्यहाँको संस्कृति बचाउँ, सभ्यता बचाउँ भनेर हामी त एकदमै ओपेनली समुदायको कुरा गर्ने, त्यो ठाउँको के अरे कुरा गरिराखेको, त्यस्तो खालको एउटा शक्तिको पुनर् संरक्षण गरौँ भन्ने छ नि त होइन। अब यो यतापट्टि सभासदहरू, मेयरहरू, राजनीतिक दलको नेताहरू चाहिँ यति धेरै कुराकानी हुँदा हुँदै पनि मेरै कोठेबारी जाला जस्तो गरेर उहाँहरूले त्यो काम किन गरिराख्नु भएको छ होइन। यत्रो ठुलो गोली हान्यो होइन, मान्छे काटियो, अहिले भिजिलान्टीहरू प्रयोग गरिएको छ होइन।
यत्रो ठुलो चाहिँ मानवता विरुद्धकै एक खालको चाहिँ संहार जस्तो होइन अपराध भएको छ। यति हुँदाहुँदै पनि उहाँहरू के भन्छ त्योभन्दा अलिकति यता नफर्किनुको पछाडि के त होइन, यसले एउटा प्रश्न उब्जाउने खालको कुरा भयो।
अन्तमा सर, जस्तो नि तपाईँहरू यो सङ्घर्ष समितिमा जति पनि टिमहरू तपाईँहरूका छन्, त्यसको नेतृत्व गर्ने मान्छेहरू चाहिँ राजधानी बसेर चाहिँ आन्दोलनका कार्यक्रममा चाहिँ घोषणा गर्ने होइन, तर वास्तविक लड्नेहरू चाहिँ त्यहाँ सर्वसाधारण छन् कि जसरी तपाईँहरूले भिडाइराख्नु भएको छ।
त्यस्तो छैन। त्यो के छ भने अब यो चाहिँ के छ भने नि, अब यो कल्चर रिलिजन
अनि नेतृत्व गर्ने मान्छे राजधानी बस्ने होइन, यहाँबाट आन्दोलनका कार्यक्रम मात्रै घोषणा गर्ने, जसरी कार्यक्रम मात्रै गर्ने, तर त्यहाँ लड्ने त अरू छन् नि त सर्वसाधारण।
त्यस्तो छैन। उहाँ ताप्लेजुङमा 5-6 वर्षसम्म।
फेरि तपाईँहरू पनि त्यहीँ जानुपर्ने हो नि त।